प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 15 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन चाहिँ आजको राशिफल पञ्चाङ्ग, आजको तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। त्यो भयो भने हामीलाई थप गहिरेर खोज गर्न, रिसर्च गर्न सजिलो हुन्छ र दैनिक राशिफल बताउँदा यसको फाइदा हजुरहरूलाई मिल्नेछ। शुक्रबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृदेवदेवताको साथै भगवान श्री हरिनारायण माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ अशुभ छ सबै कुराको जानकारी राखिन्छ। दैनिक दिनको सुरुवातमा राशिफल श्रवण गरेर दिनको सुरुवातमा कामहरू अगाडि बढाउनुहोला। यसो भयो भने दिनभरि भइपरि आउने घटना दुर्घटनाबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन अङ्क शुभ रहन्छ, कुन मन्त्र जप गर्ने, यी सबै कुराको जानकारी राशिफल खण्डमा राखिन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। विक्रम सम्वत 2083 साल जेठ 15 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 29 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ अधिक शुक्ल पक्ष अनलाथुवा तिथिमा त्रयोदशी तिथि आज बिहानको 10 बजेर 2 मिनटसम्म, त्यस पछाडि चतुर्दशी तिथि रहने। नक्षत्रमा स्वाति आज बिहानको 11 बजेर 13 मिनटसम्म, त्यस पछाडि विशाखा। योगमा परिगयोग अहोरात्र रहने। करणमा तैतिलकरण बिहानको 10 बजेर 2 मिनटसम्म, त्यस पछाडि गरकरण रातको 10 बजेर 45 मिनटसम्म, त्यस पछाडि भद्राकरण रहने। चन्द्रमा आज पनि तुला राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा गदयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि तुला हुने। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 11 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 52 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गणतन्त्र दिवस रहेको छ, सगरमाथा दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10 बजेर 20 मिनटदेखि दिवा 12 बजेर 2 मिनटसम्म काल आग्नेय दिशामा रहने। यमघण्टा अपराह्नको 3 बजेर 28 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन, पुरानै काम कार्यमा अगाडि बढ्दा राम्रै हुन्छ। आज कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5 बजेर 11 मिनटदेखि बिहानको 10 बजेर 20 मिनटसम्म। शुभ बेला दिवा 12 बजेर 2 मिनटदेखि अपराह्नको 1 बजेर 41 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 35 मिनटदेखि मध्याह्नको 12 बजेर 30 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 52 मिनटदेखि रातको 9 बजीसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बुध, सूर्य, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। सातौं भाव भनेको विशेष साझेदारीसँग सम्बन्धित भाव हो, दाम्पत्य जीवन विपरीत लिङ्गीसँग सम्बन्धित भाव हो। आजको दिन तपाईहरूले अलिकति प्रफुल्ल बनेर काम गरेर कटाउनु पर्ने खालको समय रहेको छ। मानसिक क्षितिज र बाह्य संसार बीचको एउटा अत्यन्तै गहिरो र मनोवैज्ञानिक मिलनको बिन्दु बन्ने समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले चाहिँ अलिकति कहीँ न कहीँ दैनिक काममा खट्दै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्ने समय रहन्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ र उच्च सफलता प्राप्तिको समय पनि रहन्छ। तपाईभित्र एउटा यस्तो अद्भुत चुम्बकीय ऊर्जा वा आकर्षण पैदा हुन्छ जसले बाहिरी वातावरणसँग एकाकार हुन तपाईलाई तीव्र रूपमा प्रेरित गर्नेछ। विगतका दिनहरूमा तपाईको अन्तरात्मा जुन एउटा अज्ञात एक्लोपन वा वैचारिक शून्यताबाट गुज्रिएको थियो, आज त्यो शून्यता पूर्ण रूपमा भत्किने समय देखिएको छ। मानिसको मन जब खुल्ला हुन्छ तब मात्र उसले प्रकृतिको वास्तविक सुगन्धलाई ग्रहण गर्न सक्छ। आज तपाईको हृदय पूर्ण रूपमा खुल्ला रहने समय रहेको छ। आज तपाईको परीक्षा कसैले लिन सक्ने खालको समय पनि हो, तर सन्तुलनमा व्यवहार गर्नुपर्छ भन्ने दिन पनि तपाईका लागि देखिन्छ। एकातिर तपाईको मनले बाहिरी दुनियाँको चमक धमक र स्वतन्त्रता खोज्ने खालको समय पनि देखिएको छ। अर्कोतिर भित्री अहंकारले कसैसँग सम्झौता गर्न मान्ने छैन। यो वैचारिक द्वन्द्वलाई चिरेर जब तपाईले म भन्ने भावलाई त्यागेर हामी भन्ने भावलाई अँगाल्नुहुन्छ तब मात्र आजको ब्रह्माण्डीय ऊर्जाले तपाईलाई जादुमय नतिजा दिन सक्छ भन्ने खालको हो। आज तपाईको मस्तिष्कले पुराना र काम नलाग्ने विचारहरूलाई पूर्ण रूपमा डिलिट गरेर एउटा फराकिलो र सहअस्तित्वको नयाँ मार्गचित्र कोर्ने समय देखिएको छ। अरूको भावनालाई ऐना जस्तै सफा बनेर पुछिदिनु र आफ्नो हठलाई पाखा लगाउनु नै तपाईका लागि राम्रो हुनेछ। मनोवैज्ञानिक जित हुने समय हो। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ। आर्थिक अवस्थाको कुरा गर्दा आज उधारो लेनदेन पूर्ण रूपमा बन्द गर्नुहोला। नगद कारोबारबाट आर्थिक कमी कमजोरीहरू सुध्रिएर जाने समय हो। रोजगारको क्षेत्रमा रहनेका लागि कार्यस्थलमा अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि लाभ चाहिँ तपाईहरूलाई मिल्छ। आज आपत्ति लिनुपर्ने खालको समय होइन। विवाहित दम्पतिका लागि दाम्पत्य जीवनमा देखिएका खराब अवस्थालाई सुधार गर्न सक्नुहुनेछ। आज सबै परिवारसँग सहकार्य गर्ने समय हो। शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्गका लागि के कस्तो छ त भन्दा अध्ययनमा एकाग्रता टुट्ने समय तपाईहरूका लागि होइन। विशेष तपाईहरूले गरेको मेहनतको फल प्राप्तिको समय देखिन्छ र तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा पनि विशेष अलिकति होस पुर्याएर अगाडि बढ्दा राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि विपरीत लिङ्गीप्रति ध्यान पूर्ण रूपमा केन्द्रित हुने समय देखिएको छ। अनावश्यक मनमुटावबाट टाढा रहनु राम्रो हुनेछ। आज प्राइभेट क्षेत्रमा अगाडि बढ्न मन लाग्नेछ। गुलाबी रङको प्रयोग गर्नुभयो भने शरीरमा अझै ऊर्जा थपिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र राम्रो तपाईहरूका लागि देखिएको छ। कृषि क्षेत्रमा रहनेले पनि आफूले गरेको मेहनतको फल पाउने समय हो। श्रमिक वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव भौम देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। छैटौं भाव भनेको शत्रुमाथि विजयको भाव हो। रोग तथा ऋणबाट चाहिँ के कस्तो हुन्छ भनेर हेर्ने भाव हो। विशेष प्रतिस्पर्धाको भाव पनि हो।
अब आज तपाईको भित्री चेतनामा एउटा अजय योद्धा र एक गहिरो रणनीतिकारको एकसाथ जन्म हुन सक्ने खालको समय हो। भनेको यो तपाईहरूको मनमा यस्तो प्रकारको हौसला आउँछ कि जस्तो सुकै रणनीतिमा पनि आफू अगाडि बढ्न सक्नुहुनेछ। विशेष छैटौँ भाव भनेको जीवनका सङ्घर्ष र तिनलाई पार लगाउने अदम्य साहसको भाव भएका कारणले गर्दा आज तपाईको मस्तिष्कले एउटा अत्यन्तै महत्त्वपूर्ण दार्शनिक सत्यलाई आत्मसात गर्नेछ अथवा तपाईहरूले आजको दिनमा विशेष काममा अगाडि बढ्न सक्ने समय पनि रहन्छ। कहिलेकाहीँ जित्नका लागि एक कदम पछाडि हट्नुपर्ने अवस्था आउँछ। आज तपाईहरूले अलिकति थोरै पछाडि हटे जस्तो गरेर कुनै पनि काममा अगाडि बढेर लाभ लिनुपर्नेछ। तपाईहरूले आज अलि नम्र बन्नु नै सफलताको ठुलो हतियार प्राप्त गर्नु हो, यो कुरामा ध्यान दिनुहोला। तपाईभित्र अहंकारको शून्यता बनाउने प्रयास गर्नु राम्रो हुनेछ। त्यही शून्यताले तपाईलाई लक्ष्यसम्म पुग्नका लागि जस्तो सुकै परिस्थितिमा पनि आफूलाई ढाल्न सक्ने लचिलोपना प्रदान गर्न सक्छ र त्यसले तपाईहरूलाई राम्रो गर्छ। विगतका दिनहरूमा तपाईको मानसिकतालाई गम्भीर रूपमा परिचालित गरिरहेका अदृश्य डरहरू आज पूर्ण रूपमा भस्म हुने समय देखिन्छ। भन्नुको मतलब तपाईहरूमा केही डर त्रासहरू फैलिरहेको थियो भने आज त्यो केही कम भएर जानेछ। तपाईको वरिपरि एउटा यस्तो सुरक्षा कवच निर्माण हुनेछ जसलाई छेडेर कुनै पनि नकारात्मक ऊर्जा तपाईसम्म पुग्न सक्ने छैन। अथवा भन्नुको मतलब तपाईलाई कसैले हानि गर्न खोजिरहेका छन् भने तपाईहरू अलि मजबुत हुने समय हो। मानिसको भित्री जब चाहिँ मन पूर्ण रूपमा सफा बन्छ, उद्देश्य चाहिँ तपाईहरूको पूर्ण हुन सक्नेछ। भन्नुको मतलब सही तरिकाले अगाडि बढ्नुभयो भने राम्रो समय रहनेछ। सफलताको बाटो प्राप्तिको समय हो। आज तपाईको हकमा ठ्याक्कै यही हुन सक्छ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ देखिन्छ। कर्मप्रति समर्पित हुनुभयो भने लाभ मिल्ने समय चाहिँ हो, तर आफू समर्पित बन्नुपर्नेछ। क्षणिक लाभका लागि मात्र अगाडि होइन, दीर्घकालिक लाभको कुरालाई सोचेर अघि बढ्नु राम्रो हुनेछ। नयाँ विवेकको उदय हुन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। जीवनमा एउटा स्थायी र गौरवपूर्ण विजयको जग बसाल्ने निश्चित समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा र चाहिँ हरेक ठाउँमा तपाईहरूले अगाडि बढिरहँदा अरूलाई परास्त गर्ने समय हो। स्वास्थ्यगत क्षेत्रको बारेमा कुरा गर्दा स्वास्थ्य सम्बन्धी समस्याले घरिघरि तपाईहरूलाई सताइरहेको थियो भने यसमा सुधारको सङ्केत देखिन्छ। खानपान आहार विहारमा कडा नियन्त्रण गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि सेयर कारोबार आदिमा विशेष ध्यान जान सक्ने समय पनि रहन्छ र केही लाभ मिल्ने समय पनि हो। कानुनी तथा न्यायका क्षेत्रमा रहनेहरूका लागि प्रशासनिक विवादमा देखिएका समस्यालाई हल गर्ने उपाय सुझ्नेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा रहनेछ। सम्पत्ति सुरक्षाका हिसाबले आजको दिनमा मुठी कस्नुपर्ने समय हो। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय देखिन्छ। आज गहिरो चिन्तन तपाईहरूले गर्न सक्नुहुनेछ। खेल क्षेत्र राम्रो छ, प्रेमिकालाई राम्रो छ भने राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि हो। पाँचौं भावमा चन्द्रमा रहनु भनेको पाँचौं भाव भनेको बुद्धि, विवेक, सन्तान, विद्या, कार्य सिद्धिसँग सम्बन्धित भाव पर्दछ। त्यसैले आजको दिन तपाईको अन्तरात्मा बौद्धिक ऊर्जा र सृजनात्मक चेतनाको पूर्ण जागरण हुने अत्यन्तै दुर्लभ शक्तिशाली समय देखिएको छ। आजको दिनमा तपाईको मस्तिष्कमा केही नयाँ कुराहरू सञ्चालन हुन सक्ने समय हो। गहिरो चिन्तन गरेर उच्च ज्ञानको खोजी गर्ने समय देखिन्छ। आज तपाईभित्र एउटा यस्तो दिव्य दृष्टि पैदा हुन्छ जसले तपाईको वरिपरि रहेका मानिसहरूको सक्कली अनुहार र उनीहरूको भित्री नियतलाई सिसा जस्तै छर्लङ्ग देखाइदिन्छ। जस कारणले गर्दा को व्यक्ति कस्तो रहेछ भनेर चिन्ने समय पनि तपाईहरूका लागि आजको दिनमा देखिन्छ। यो मनोवैज्ञानिक स्पष्टताले तपाईलाई स्वार्थी र नकारात्मक ऊर्जाबाट आफूलाई पूर्ण रूपमा टाढा राख्न मद्दत गर्नेछ। आज तपाईको भित्री बाल सुलभ जिज्ञासा अथवा एकदम बालकपनको जस्तो जिज्ञासा रहन्छ, यो के होला यो के होला भने जस्तो तपाईलाई लागिरहन्छ। सिक्ने भोक आज उच्चतम बिन्दुमा पुग्नेछ भनेको केही कुरा जान्नुपर्छ, सिक्नुपर्छ भन्ने यो प्रकारको भाव पलाउने समय हो। आज त तपाईले जति धेरै ससाना र अर्थपूर्ण कार्यहरूमा अगाडि बढे तापनि, महत्त्व दिए तापनि तपाईहरूलाई चाहिँ परिवारको सहयोग चाहिन्छ अनि लाभ मिल्छ। ब्रह्माण्डले तपाईलाई त्यति नै सफलता तपाईको पोल्टामा हालिदिने देखिन्छ। यो समय भनेको तपाईले आफ्ना पुर्खा र गुरुवर्ग अग्रजहरूको अदृश्य आशीर्वादलाई महसुस गर्ने समय पनि देखिएको छ। उहाँहरूप्रतिको श्रद्धा र समर्पणले आज तपाईको अगाडि रहेका फलामे ढोकाहरूलाई पनि मौन जस्तै अथवा तपाईहरूले चाहिँ मौन भएरै बसे तापनि फलामे ढोकाहरूलाई पनि पगालिदिन सक्छ भन्ने खालको समय भन्नुको मतलब तपाईलाई चाहिँ सफलताका लागि आइरहेका त्यस्ता कुनै पनि चुनौतीहरू छन् भने त्यसलाई चिर्न सक्नुहुन्छ भन्न खोजिएको हो। आफ्नो भित्री आवाजलाई सुनेर अगाडि बढ्नुपर्नेछ। सही चिन्तनमा डुब्नुहोला। तपाईले लिएका निर्णयहरूले तपाईको भविष्यको एउटा अत्यन्तै सुन्दर र बलियो जग बसाल्छ भन्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै शिक्षा अथवा अनुसन्धान आदि क्षेत्रमा रहेर सक्रिय रहने महानुभावहरूका लागि खोज अनुसन्धानको क्षेत्रमा भने जस्तो लाभ लिन सक्ने समय पनि हो भने उत्कृष्ट नतिजा तपाईहरूले निकाल्न सक्नुहुनेछ। पठन पाठन आदिका क्षेत्रमा विशेष ध्यान दिइरहँदाखेरि राम्रो लाभको समय देखिन्छ, तर अब चुप लागेर बसेर हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ। प्रेमी प्रेमिकाका लागि आज केही नयाँ प्रस्ताव आउन सक्ने अथवा कोही विपरीत लिङ्गीप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुने यस्तो प्रकारको समय पनि देखिन्छ। प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज कन्सल्टेन्सी अथवा प्राज्ञिक क्षेत्रहरूमा कतै काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आर्थिक अवस्थाको कुरा गर्दा आज आकस्मिक केही चिजवस्तुहरू प्राप्तिको समय हो। भौतिक सम्पत्तिहरू प्राप्तिको समय पनि देखिन्छ, तर ती प्राप्त भएको चिजवस्तुलाई सही प्रयोग गर्ने प्रयास गर्नुहोला। सामाजिक तथा राजनीतिक वा बौद्धिक क्षेत्रमा तपाईहरूको ध्यान रहन्छ भन्ने खालको समय हो। आज विभिन्न अवसरहरू प्राप्तिको समय पनि देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आफन्त अग्रज व्यक्तिहरूबाट आवश्यक परेको खण्डमा साथ मिल्ने समय देखिन्छ। आज विवाहित दम्पतिका लागि पनि खासै खराब समय त होइन, अलि तपाईहरूले पनि कम्ती बोल्नुपर्छ। स्वास्थ्यगत क्षेत्र ठिकै देखिएको छ, खेल क्षेत्र पनि राम्रै देखिन्छ भने श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज शुक्ल पक्षको चन्द्रमा पनि छ, शुक्रबार पनि हो। चतुर्थ भाव भनेको सुख, आमा, घर, परिवार, जग्गा जमिनसँग सम्बन्धित भाव हो। यहाँ तपाईले ज्योतिष शास्त्रको अत्यन्तै संवेदनशील र सतर्क रहनुपर्ने कुरा के हो त भन्दा चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदा अलिकति तपाईहरूमा थोरै कन्फिडेन्ट पावर घट्न सक्नेछ, तर आत्तिनु हुँदैन। तपाईहरूले बुझ्नुपर्छ, आज अलि धैर्य धारण गरेर आफ्नो दैनिक काम कार्यमा अगाडि बढिरहनुपर्छ भन्ने कुरालाई ध्यान दिनुहोला। र मानिसको बाहिरी काम भन्दा पनि भित्री मन र मनोवैज्ञानिक शान्ति नराम्ररी बिथोलिन सक्ने खालको समय आजको दिनमा देखिन्छ। बाहिरी काममा त ठिकठिकै होला, तर तपाईहरूमा असन्तुष्टि ज्यादा रहनेछ। आज तपाईको हृदयमा गहिरो शून्यता र वैराग्य, जस्तै भन्नुको मतलब संसारप्रतिको वितृष्णाको भावना पैदा हुने संकेत हो। लागि परिरहनुपर्छ। वरपर मानिसहरूले अकारण तपाईहरूलाई झमेला दिन सक्नेछन् र आफूलाई पनि अलिकति अहङ्कारी बनाउँछ कि आजको दिनमा आजको ग्रहको ऊर्जाले यस्तो देखिन्छ। तपाईमाथि शत्रुहरू हावी हुन खोज्ने दिन पनि हो। तपाईहरू अलिकति कहीँ न कहीँ सोचाइमा पर्नुहुन्छ, एकोहोरो पर्नुहुन्छ, यसको मौकाको फाइदा अरूले लिन सक्छन् भन्न खोजिएको हो। दोस्रो व्यक्तिलाई तपाईहरूले केही सहयोग गर्नुपर्ने अवस्था पनि आउनेछ। कोही ठुलो पल्टिने प्रवृत्तिका व्यक्तिहरूबाट तपाईहरू अलि टाढा रहेर काम गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले कडा परिश्रम गर्नुपर्छ। तपाईको धैर्यताको सबैभन्दा कडा परीक्षा हुने दिन हो र कार्यमा हात लगाउँदै गर्दा अज्ञात व्यक्तिहरूले तपाईहरूलाई चाहिँ विभिन्न कुराहरू लगाइदिन सक्ने खालको समय पनि देखिन्छ। आज तपाईहरूले बाध्यतामा परेर कुनै पनि नजानेका काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउँछ। तर भर्सक आज नयाँ कामको थालनी भन्दा पुराना काममा चिन्तन गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू सुरक्षित तरिकाले काममा अगाडि बढ्नुपर्छ। भौतिक प्रतिस्पर्धा माथि उठेर केवल असहाय र गरिब दिनदुखी आदिलाई निस्वार्थ सेवा गर्नु राम्रो हुनेछ। तपाईहरूले नकारात्मक सोच भएका व्यक्तिहरूबाट टाढा रहनु राम्रो हुनेछ। केवल तपाईहरूले चाहिँ बाँडफाँड अथवा त्यस्ता कुनै पनि कुराहरूमा हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा, पशुपालन क्षेत्रबाट तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ, तर तपाईहरूले कामदानमा अलिकति ज्यादा खट्नुपर्छ अथवा आफै नखटिकन हुँदैन भन्ने अवस्था हो। सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू तपाईहरूले झेल्नुपर्ने अवस्था पनि आउन सक्छ, जस्तै कानुनी कुनै पनि प्रक्रियाहरूलाई पुरा गर्नुपर्ने अवस्था रहनेछ। तपाईहरूले चाहिँ केही सवारी साधन आदिको खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्नेछ। अनावश्यक बखेडा झिक्ने व्यक्तिहरूबाट टाढा रहनुपर्छ। वैदेशिक यात्रा, आफन्त वा आमासँग छुटिएर लामो दूरीको यात्रामा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। प्राइभेट क्षेत्रमा तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। सरकारी क्षेत्रमा रहनेहरूले अलि तपाईहरूले आफ्नो कार्यभन्दा टाढा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नै काममा भइरहँदाखेरि पनि मन स्थिर नहुन सक्छ। विवाहित दम्पतिमा अलिकति केही सामान्य असर हुनेछ। प्रेमी प्रेमीमा पनि विशेष ध्यान दिनुपर्ने समय हो भने तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि शरीर ज्यादा थाकेको महसुस गर्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 45।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि हो। शुक्ल पक्षको चन्द्रमा तपाईहरुको तृतीय भावमा रहँदा तृतीय भाव भनेको पराक्रम, सञ्चार, छोटो यात्रा, दाजुभाइसँग सम्बन्धित भाव पर्दछ। आज मनोवैज्ञानिक शक्ति तपाईहरुमा वृद्धिको संकेत देखिन्छ। वैचारिक प्रस्फुटनको एउटा अत्यन्तै अद्भुत र विरोधाभासपूर्ण तपाईहरुको चाहिँ समय चलिरहेको थियो भने कोही व्यक्तिहरूले विरोध गरिरहेका थिए भने आज उनीहरू ब्याग सर्छन् भन्ने समय हो। एकातिर तपाईको भित्री मन घरिघरि अकारण नै अशान्त बनिरहेको थियो भने आज केही शान्तिको सास फेर्ने समय पनि देखिन्छ। तपाईहरूमा थप ऊर्जामा वृद्धि हुन्छ, केही गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन, यो प्रकारको भाव तपाईहरूमा जागृत हुने समय देखिन्छ। समस्याको समाधान निकालेर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूको जीवनमा देखिन्छ। हुन त केही अभाव तपाईहरूमा आइरहेको थियो भने त्यो अभावलाई हटाएर तपाईहरूले आफ्नो स्वभावलाई पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्ने समय देखिन्छ र बाहिरी समस्याहरूलाई चुड्कीको भरमा तपाईहरूले हल गर्ने दिन पनि हो। भन्नुको मतलब बाहिरी समस्याहरू नै नपर्ने भन्ने होइन, त्यसलाई हल गर्न सक्नुहुन्छ। आफन्त नाता गोता आदिसँग हिमचिम बढ्ने समय पनि रहेको छ भने अरूलाई तनावबाट पन्साएर आफूले उज्यालो मार्गतर्फ अगाडि बढ्ने समय पनि देखिएको छ। तपाईहरूको मस्तिष्कमा उत्पन्न भइरहेका विचारहरूको बाढीलाई तपाईहरूले रोक्ने प्रयास नगर्नुहोला। सही विचार तपाईहरूको मस्तिष्कमा रहने समय हो। तपाईहरूले आफूसँग भएका केही चाहिँ चिजवस्तु आदिको, जस्तै भौतिक चिजवस्तु आदिको प्रयोग ज्यादा गर्न मन लाग्नेछ। अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। तार्किक क्षमतामा वृद्धि हुने समय हो। तपाईहरूमा सुन्न सक्ने क्षमतामा पनि वृद्धि हुनेछ। अरूलाई आफ्नो बसमा राखेर काम गर्ने समय पनि रहन्छ। धेरै व्यक्तिहरूको सल्लाह र सुझावलाई तपाईहरूले गहिरो रूपमा लिने समय पनि देखिएको छ। कसैको विचार सुन्ने इच्छा तपाईहरूमा जागृत हुने समय पनि देखिन्छ। शक्तिको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले कसैमाथि अलिकति कसैले चाहिँ अप्ठ्यारो पार्न खोजिरहेका थिए अथवा कसैलाई नराम्रो गर्न खोजिरहेका थिए भने तपाईहरू अलिकति केही न केही जागरुक बनेर उनीहरूको समस्यालाई हल गरिदिन अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले विशेष आफूसँग भएको शक्तिको सदुपयोग गर्न सक्नुहुन्छ। अनावश्यक कुनै पनि विवादमा उत्रने व्यक्तिहरूलाई सही सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूमा सही ऊर्जा प्राप्तिको समय पनि देखिन्छ। समस्याको समाधान खोज्ने समय हो। सकारात्मक प्रभाव बाँड्ने समय हो। आज भौतिक पराक्रममा दिशा तपाईहरूले चाहिँ केही न केही परिवर्तन गर्ने समय हो भनेको कहीँ न कहीँ परिवर्तन गर्नुपर्छ कुनै पनि कार्यलाई भन्ने खालको सोच आउनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सामाजिक र पारिवारिक क्षेत्रमा दाजुभाइ छिमेकी आदिबाट केही लाभ मिल्छ, केही सहयोग मिल्छ। विवादास्पद कुराहरू छन् भने यसलाई हटाउन सक्नुहुन्छ। सम्पत्ति र कानुनसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने न्यायालयबाट हुने न्यायिक निर्णय तपाईँको पक्षमा नहुने भन्ने खालको समय होइन। आज दोस्रो व्यक्तिलाई प्रयोग गरेर लाभ लिनुपर्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि द्रव्य लाभको समय हो। सवारी क्षेत्रमा जस्तै सवारी साधन आदि प्रयोग गरेर काम गर्ने कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने आज विभिन्न अवरोधहरू हटाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने अन्धाधुन्दा धेरैलाई विश्वास त नगर्नुहोला, तर तपाईमा सकारात्मक सोच आउँछ। रोजगार क्षेत्रमा रहनेलाई राम्रो समय छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्ने समय हो भने स्वास्थ्यमा सुधारको सङ्केत देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अगाडि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा आज पनि धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। द्वितीय भाव भनेको वाणीसँग सम्बन्धित भाव हो, कुटुम्बसँग सम्बन्धित भाव हो, सञ्चित धनसँग सम्बन्धित भाव हो। आजको दिनमा तपाईको जीवनमा पूर्णता, चतुरता र मनोवैज्ञानिक सन्तुष्टिको एउटा अत्यन्तै चम्किलो अध्याय बन्ने समय देखिएको छ। भन्नुको मतलब तपाईहरूले सन्तुष्टि प्राप्त गर्ने समय त हो, आफूले गरेको कामबाट केही लाभ मिल्छ र तपाईहरूले चाहिँ अरूबाट पनि लाभ लिने समय हो। मानिसको कुनै पनि समस्यालाई हल गर्ने सोच आउँछ भनेको नजिकका मानिसहरू कोही छन् भने उनीहरूलाई केही सहयोग गरौँ भन्ने भाव तपाईहरूमा पलाउँछ। आत्ममूल्याङ्कन प्राप्तिको भावको समय पनि हो। आज भित्री मनको असुरक्षालाई तपाईहरूले चिर्न सक्ने खालको समय हो। जस्तै आफूमा केही डर र त्रास थियो भने त्यसलाई हटाएर अगाडि बढ्न सक्नुहुनेछ। आज आत्मस्वाभिमानको समय तपाईहरूका लागि देखिन्छ। सुरक्षाको अनुभूति गर्ने समय पनि तपाईहरूका लागि हो। केही न केही राहत मिल्ने समय हो। जीवनमा जब अभावको डर हट्छ तब मानिसको अनुहारमा जुन प्राकृतिक चमक र शान्ति आउँछ, आज तपाईको अनुहारमा ठ्याक्कै त्यही जादुमय तेज देखिन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईको चेतना आज क्वान्टिटी भन्दा क्वालिटी, गुणस्तरतर्फ मोडिन सक्ने खालको समय देखिन्छ भनेको मात्राभन्दा गुणस्तरतर्फ, यसरी भन्न खोजिएको हो। धेरै बोल्नुभन्दा मौनतामा शक्ति खोज्ने, थोरै तर अर्थपूर्ण शब्दहरू मात्र प्रयोग गर्ने काम गर्नुहोला। तपाईको आजको राजनीतिले ब्रह्माण्डको सम्पूर्ण सकारात्मक ऊर्जालाई तपाईतिर तान्न सक्ने खालको अथवा चुम्बकीय आकर्षण तपाईहरूमा बढ्ने यस्तो प्रकारको समय हो। बोलीमा अलिकति मात्र अङ्कुश लगाउनु भयो भने आज तपाईले त्यही संयमित बोलीले विशेष लाभ लिन सक्नुहुनेछ। समृद्धि प्राप्तिको समय पनि देखिन्छ र धेरै व्यक्तिहरूसँगको सम्पर्क चिनजानले तपाईहरूको हृदय खुसीले भरिन सक्ने खालको समय हो। सानातिना प्रयास आफूले गरिरहनुपर्छ भन्ने समय हो। आज भौतिक प्रतिफल पनि राम्रै प्राप्तिको समय देखिन्छ। तपाईले आफूलाई प्रकृतिको सबैभन्दा भाग्यमानी सन्तान भएको महसुस चाहिँ सामान्य रूपमा गर्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूलाई जति काम गरे पनि लाभ मिलेन भनेर तनाव भइरहेको थियो भने आज अलिकति केही राहत मिल्छ, यसरी भन्न खोजिएको हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै आर्थिक अवस्थालाई सुधार गर्न चाहने व्यक्तिहरूका लागि वित्तीय पक्ष राम्रो बनाउन सक्नुहुनेछ। रोकिएका छिटपुट कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। केही नगदमा हात लगाउन सक्ने खालको समय पनि देखिएको छ। प्राइभेट क्षेत्रमा देखिएका केही समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। व्यापारिक कारोबारमा प्रशस्त लाभ लिन सक्ने खालको समय पनि तपाईका लागि देखिएको छ। सामाजिक वा पारिवारिक क्षेत्रमा कुरा गर्दा शुभ माङ्गलिक कार्यतर्फ तपाईहरूको ध्यान मोडिन सक्ने समय हो अथवा कुनै पनि खानपानमा विशेष ध्यान केन्द्रित हुने समय देखिन्छ। स्वास्थ्य खानपानका हिसाबले आज नियमित समय फेरबदल हुन सक्नेछ। स्वादिष्ट भोजन ग्रहण गर्ने समय पनि तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि, प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि राम्रो समय हो। तपाईहरूले आफ्नो प्रिय पात्रलाई मनमुटुमा सजाउन सक्ने समय हो। दैनिक रोजगार क्षेत्रमा रहनेलाई ठिकै समय देखिन्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा एकाग्रतामा वृद्धि हुनेछ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। ज्ञानको दायरा फराकिलो बन्नेछ। आज कृषक वर्गलाई कृषि क्षेत्रमा विशेष लाभ मिल्ने समय पनि हो। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ होला त पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। शुक्ल पक्षको चन्द्रमा छ, आज शुक्रबार पनि रहेको छ। प्रथम भाव भनेको तपाईहरुको शरीर, स्वभाव, आत्मबल, मस्तिष्कसँग सम्बन्धित भाव हो। त्यसैले आजको दिनमा तपाईको जीवनमा आत्मसाक्षात्कार, ऊर्जा र मनोवैज्ञानिक जागरणको एउटा अत्यन्तै स्वर्णिम अध्याय बन्ने समय देखिन्छ। अथवा तपाईहरूले आफूभित्रको ज्ञानलाई खोजी गर्ने विचार गर्न सक्ने समय हो। अध्यात्ममा रमाउने विचार तपाईहरूमा आउने समय देखिन्छ। आफ्नै राशिमा गोचर गरिरहेको चन्द्रमाले आज तपाईहरूको भित्री हृदय र बाहिरी संसारबीच एउटा गजबको सन्तुलन कायम गरिदिन सक्ने समय देखिएको छ। विगतका दिनहरूमा तपाईको अन्तरात्मा जुन एउटा अज्ञात शून्यता वा वैचारिक अस्पष्टताबाट गुज्रिरहेको थियो, आज त्यो बादल पूर्ण रूपमा फाट्ने समय देखिएको छ। तपाईहरूले अरूबाट केही ऊर्जा प्राप्त गर्न सक्ने, अरूलाई केही ज्ञान दिने र आफूले पनि ज्ञान लिने यस्तो प्रकारको समय देखिन्छ। आज तपाईहरूले आफूले आफैलाई नियन्त्रण गरेर काममा अगाडि बढ्नुपर्छ। प्रकृतिको वास्तविक सुगन्धलाई ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज तपाईको चेतना पूर्ण रूपमा खुल्ला रहन सक्छ, आज ग्रहणशील रहन सक्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। तपाईभित्र आज एउटा यस्तो अद्भुत चुम्बकीय ऊर्जा आकर्षण पैदा हुनेछ जसले बिना कुनै प्रयास मानिसहरूलाई तपाईतिर तान्ने प्रयास गर्नेछ। यो समय भनेको म को हुँ भनेर आफैलाई चिन्ने र आफ्नो क्षमताको उच्चतम बिन्दुलाई छुने समय देखिएको छ। आज तपाईको अनुहारमा छुट्टै कान्ति, हृदयमा शान्ति चाहिँ बास हुने समय देखिन्छ। आज प्रत्यक्ष रूपमा केही समृद्धिको आशीर्वाद अग्रज व्यक्तिबाट तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि देखिन्छ। चारैतिरबाट सकारात्मक तरङ्गहरूले आज तपाईको दिनलाई अविस्मरणीय उत्सवमा परिणत गरिदिन सक्छ भन्ने समय हो। आफूलाई खुल्ला राखेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। कुनै पनि नकारात्मक विचारलाई आज आफ्नो मस्तिष्कको दैलोमा प्रवेश गर्न नदिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज प्रकृतिको यो सुन्दर उपहारलाई ग्रहण गर्ने सर्वोत्कृष्ट समय तपाईहरूका लागि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आज निर्माण र व्यवहारमा विशेष तपाईहरूले अगाडि बढ्न सक्ने खालको समय हो। केही चिजवस्तुहरू बनाउनका लागि चाहिँ धाउनु पर्ने समय पनि देखिन्छ। तपाईको दैनिकीमा केही परिवर्तनको समय हो, सकारात्मक परिवर्तन रहन्छ। पारिवारिक अवस्थाको बारेमा कुरा गर्दा परिवारका सदस्यलाई मनका कुराहरू निर्धक्क राख्ने समय देखिन्छ। आफ्ना इष्टमित्रसँग भेटघाट गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उद्योग, दैनिक कामधन्दा, व्यापार व्यवसाय आदिमा पूर्ण रूपमा साथ दिएर अगाडि बढ्नु राम्रो हुनेछ। रोकिएर बसेका पुराना कामहरू सहजै हल गरेर अगाडि बढ्ने समय पनि एक प्रकारले देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व रहने समय हो। विशिष्ट व्यक्तिलाई प्रभावित बनाउने समय देखिन्छ। श्रृङ्गार र आकर्षणमा, विलासिता, सुन्दर वस्तुको प्रयोगमा तपाईहरूको मन आकर्षित हुने समय हो। छात्र छात्रा विद्यार्थीवर्गका लागि पढाइ लेखाइमा ध्यान केन्द्रित हुने समय हो। तपाईहरू अग्रपंक्तिमा रहन सक्ने समय पनि हो। मेहनत गर्नुहोला। रोजगार क्षेत्र राम्रो देखिन्छ। कृषि क्षेत्र राम्रो छ। आज वैदेशिक क्षेत्रमा रहनेलाई पनि नराम्रो होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्र आर्य नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। 12औं भाव भनेको खर्चको भाव हो, वैदेशिक यात्रा, मोक्ष, अस्पतालसँग सम्बन्धित भाव हो। आज तपाईहरूले अलि संयम बन्नुपर्ने छ र गहिरो चिन्तन गर्नुपर्ने समय हो। धेरै अत्तालिनु हुँदैन। घरिघरि तपाईहरूको मन परिवर्तन हुने, कुनै पनि काम गर्दै हुनुहुन्थ्यो भने अब त्यो काम छोडेर बरु अरू नै गरौँ भन्ने यो प्रकारको भाव पलाउने समय हो। मनोवैज्ञानिक धरातलमा एउटा ठूलो भूकम्प ल्याउने सङ्केत तपाईहरुको जीवनमा देखिन्छ। आज तपाईलाई बाहिरी संसारको चमक धमक पटक्कै मनपर्ने छैन। घरिघरि एकोहोरो बन्ने समय पनि तपाईहरुका लागि देखिन्छ। एकान्तमा बस्ने विचार आउने, धेरै हो हल्ला मन नपर्ने यस्तो समय हो भन्न खोजेको। र मानिसहरूबाट भाग्ने, आफ्नै सोचको एउटा अँध्यारो सुरुङमा फस्ने गम्भीर खतराको समय छ। एउटै विषयलाई लिएर मस्तिष्कले हजारौं पटक विश्लेषण गर्दा दिमाग खिएर अत्यन्तै थकित र बेचैन भएको भान तपाईहरूलाई हुने समय देखिन्छ। आज अलिकति शून्यता र त्यागको भावमा चन्द्रमा ग्रह रहने भएका कारणले गर्दा आज तपाईले जतिसुकै नियन्त्रण गर्न खोजे पनि परिस्थितिहरू तपाईको हातबाट फुत्किने समय हो। म यो समयभित्र काम गर्छु भनो, त्यो समयमा आफूले गर्नै सकिँदैन अनि उता गइहाल्छ र अरू विभिन्न कामहरू छुट्न सक्छ। आत्मसमर्पण गर्नु नै आजको एकमात्र सुरक्षा कवच तपाईका लागि देखिन्छ। मनमा बिना कारण डर, आशंका र चिन्ताले डेरा जमाउन सक्ने समय हो। आज अलिकति कष्टकर समय पनि हो। कहाँ जाउँ, के गरौँ, यस्तो पनि तपाईहरूलाई लाग्ने सङ्केत पनि देखिन्छ। ठुला महत्वाकांक्षाहरू पाल्नु वा अरूलाई देखाउनका लागि तडक भडक गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हो। त्यसैले यो कुरामा बच्नुहोला। हामीले बचाउने प्रयास गर्छौँ, मौनता धारण गर्नु राम्रो हुन्छ। आध्यात्मिक दर्शनमा मन लगाउनुहोस्, अध्यात्ममा रमाउने प्रयास गर्नुहोस् त तपाईलाई शान्ति मिल्नेछ। आजको दिनलाई कुनै पनि उपलब्धिको दिन नभई केवल आफूलाई मनोवैज्ञानिक रूपमा सुरक्षित राख्ने दिनको रूपमा लिनुपर्ने खालको दिन तपाईहरूका लागि देखिन्छ। कतै तपाईहरूले घरभन्दा बाहिर रहेर काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा कतै घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आज सम्पत्ति र सुरक्षाको हिसाबले आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्ने देखिन्छ। चोरी हुने वा हराउने कुनै पनि चिजवस्तु को चाहिँ विशेष सुरक्षा गर्नुपर्ने खालको समय हो। आज भौतिक चिजवस्तुको विशेष सुरक्षा गर्नुपर्छ भन्न खोजिएको हो। योजना र विचारलाई गोप्य राखेर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिन्छ। मैले यस्तो काम गर्दैछु, त्यस्तो काम गर्दैछु भन्नतिर लाग्यो भने त्यो अलिकति कहीँ न कहीँ अप्ठ्यारोमा आफू पर्न सकिन्छ। एउटै कुरालाई सोचिरहनु राम्रो हुँदैन, फराकिलो सोच राख्नुपर्नेछ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको समय हो, जसलाई तपाईहरूले सुधार गर्न चाहनुहुन्छ भने रहनसहन, खानपानलाई सुधार गर्नुपर्छ। प्राइभेट क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। विदेशमा उत्पादित वस्तुहरूको व्यापारमा केही ध्यान जान सक्छ भन्ने खालको समय देखिन्छ र त्यसबाट तपाईहरूलाई नराम्रो हुने समय पनि होइन। सामाजिक क्षेत्रमा वर्चस्व तपाईहरूले कमाउनका लागि अगाडि बढ्दै गर्दा खुट्टा तान्नेहरू उत्तिकै रहनेछन्। विद्यार्थीवर्गका लागि अलिक काममा व्यस्त हुनुपर्ने अवस्था हुन सक्छ। अरू काममा व्यस्त हुनाले पठन पाठनमा समय दिन नसकिएला कि, दिए तापनि मन नलाग्ला कि भन्ने खालको समय देखिन्छ। अलि तपाईहरूका लागि चाहिँ मध्यम भाग्यबलको समय हो। आर्थिक अवस्थामा विशेष तपाईहरूले ध्यान दिनुपर्नेछ। मानसिक अवस्थामा विशेष ध्यान दिनुपर्नेछ। प्रेमी प्रेमिकाका लागि घरिघरि शङ्का उब्जिने समय देखिन्छ। सवारी क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेव मङ्गल देवता। ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट कम्तीमा जप्दै काममा अघि बढे राम्रो भाग्यबल।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। 11औं भाव भनेको आय आर्जनको भाव हो, इच्छापूर्तिको भाव हो, उपलब्धिको भाव हो। आजको दिन तपाईको जीवनमा एउटा गहिरो आत्मिक सन्तुष्टि र प्राप्तिको अत्यन्तै दुर्लभ समय भएर देखा परेको छ। तपाईले काम गर्दै जाँदा केही सन्तुष्टिको महसुस गर्ने समय हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ र आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्ने समय हो।
तपाईहरूभन्दा टाढा भएका आफन्त आदिलाई नजिक बनाउन सक्नुहुनेछ। विगतका सङ्घर्षहरूको मिठो फल चाख्न पाइन्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरूको मन घरिघरि भावुक बन्न सक्छ, उत्ताउलो बन्न सक्छ, तर गरेको मेहनतको फल भने मिल्ने समय देखिन्छ। तपाईहरूमा आज चेतनाको विकास हुन्छ, तपाईहरूमा चुम्बकीय शक्ति पैदा हुन्छ। अरूतिर चाहिँ कोही व्यक्तिहरूले काम गर्दै थिए भने तपाईहरूतिर केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूले सकारात्मक तरङ्ग आफूमा बगेको महसुस गर्न सक्नुहुन्छ र धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गरेर केही लाभ पनि लिन सक्नुहुन्छ। तपाईको मनमा धेरै कुराहरू खेल्ने समय पनि देखिन्छ, तर आज कोही न कोही आत्मिक व्यक्तिहरूले तपाईहरूलाई चाहिँ सहयोग गर्छन् भन्ने खालको समय हो। आज तपाईहरूको पक्षमा ऊर्जा प्राप्तिको समय पनि देखिएको छ। यदि घरभन्दा बाहिर रहेर टाढा रहेर काम गर्ने महानुभावहरूमा पनि राम्रो समय हो। असम्भव कामलाई पनि सम्भव बनाउनका लागि हर पल प्रयास गर्न सक्नुहुनेछ। आज तपाईहरूलाई कोही दोस्रो व्यक्तिको सानो स्पर्शले मात्रै पनि केही सहयोग मिल्छ भन्ने खालको समय देखिन्छ। व्यक्तित्व विकासको राम्रो समय तपाईहरूका लागि देखिन्छ। सकारात्मक ऊर्जा प्रस्फुटित हुने समय पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले घरिघरि निराश भइराख्नु भएको थियो भने आज आशाको किरण तपाईहरूमा पलाउनेछ र आज हरेक क्षणलाई तपाईहरूले उत्सवको रूपमा मनाउन सक्ने खालको समय पनि देखिएको छ। हुन त तपाईहरूलाई केही चोट पटक समस्या अभाव खड्किरहेको थियो भने केही हल्का महसुस हुन्छ। आजको दिनमा अन्य समयमा भन्दा पनि राहत मिल्छ भन्न खोजिएको हो। सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, सफलता तपाईको हातमा मिल्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, रोजगार र नोकरी क्षेत्रमा रहने व्यक्तिहरूले आज विशेष मेहनत गर्नुपर्छ। तपाईहरूमा सकारात्मक ऊर्जा पनि प्राप्तिको समय देखिन्छ। विभिन्न अवसर प्राप्तिको समय तपाईहरूका लागि देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्नु भएको थियो भने आज केही न केही काम गर्नुपर्छ, लाभ मिल्छ भन्ने भाव पैदा हुनेछ। आर्थिक अवस्था तपाईहरूमा केही न केही राम्रै हुन सक्छ। प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट लाभ मिल्ने समय देखिन्छ। पारिवारिक सहयोग तपाईहरूलाई मिल्ने समय हो। दाजुभाइ आफन्त आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। थप सहज काम गर्दै जाँदा हुनेछ र अरूको सहयोगबाट केही खुसी पनि मिल्नेछ। सरकारी र पैतृक सम्पत्ति आदिको कुनै पनि समस्याहरू थिए भने यसलाई हल गर्नका लागि पनि बलियो समय हो। प्रशासनिक क्षेत्रप्रति ध्यान केन्द्रित हुने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्दै जाने समय पनि देखिन्छ। दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आत्मबलमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलताको समय पनि हो भने उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। अध्यात्ममा ध्यान रहनेछ र राजनीतिक सामाजिक क्षेत्रमा सम्मान मिल्छ भन्ने खालको समय देखिएको छ। कमी कमजोरीलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा देखिएका चुनौतीलाई हल गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। दशम भाव भनेको कर्म, राज्य सत्ता, पद, प्रतिष्ठा, नोकरीसँग सम्बन्धित भाव पर्दछ। त्यसैले आजको दिन तपाईको कर्मक्षेत्र एकदम बलियो हुने सम्भावना बनेको दिन हो। बौद्धिक प्रस्फुटनको अत्यन्त स्वर्णिम समय तपाईहरुका लागि देखिन्छ। र आज तपाईहरुले कोही व्यक्तिहरूलाई केही कुराहरू भन्दाखेरि उनीहरूले तुरुन्त तपाईहरुको कुरा मान्न सक्ने खालको समय पनि हो। तर आफू अलि शान्त भएर झर्को फर्को नगरिकन मिलाएर आफ्ना कुराहरू राख्नु राम्रो हुनेछ। तपाईहरुले मस्तिष्कमा आइरहेका खराब चिजहरूलाई हटाउने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरुमा विभिन्न समस्याहरू आइरहेका थिए भने आज घर परिवारका सदस्यबाट पनि साथ मिल्छ। गजबको स्पष्टता र भिजन तपाईहरुमा आउने समय देखिन्छ। मानौ तपाईको चेतनामा नयाँ नयाँ र अत्यन्तै सृजनात्मक विचारहरूको एउटा मूल नै फुट्न सक्ने खालको संकेत पनि देखिन्छ। आज समयको महत्त्वलाई तपाईहरुले बुझ्नुपर्नेछ। आज सही विचार लिएर सही काममा अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो यथार्थको कुरा धरातलमा उतार्नका लागि, उन्नति प्रगतिको मार्गमा निर्धक्क भएर अगाडि बढ्नका लागि राम्रो समय देखिएको छ। आज ज्ञानवर्धक कुराहरूको खोजीतर्फ तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। आज तपाईहरुले पतन हुने कुनै पनि मार्गमा लागेका व्यक्तिहरूलाई सही मार्ग देखाउन सक्ने समय पनि देखिएको छ। छली कपटी व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। सक्कली तरिकाले आफूले काममा अगाडि बढ्नुपर्नेछ। सतसङ्गतबाट तपाईहरुले केवल ज्ञान लिन सक्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले चाहिँ कहीँ न कहीँ मनोवैज्ञानिक जित प्राप्त गर्न सक्ने खालको समय पनि देखिएको छ। तपाईको कूटनीतिक क्षमता, बौद्धिक चातुर्यता उच्चतम बिन्दुमा पुग्न सक्ने खालको संकेत पनि देखिन्छ। विशेष रूपमा राज्य सत्ता अथवा माथिल्लो ओहदामा बसेका हाकिमवर्ग आदिबाट रोजगार क्षेत्रमा रहने तपाईहरूका लागि केही सहयोगपूर्ण व्यवहार रहने दिन देखिएको छ। अलिकति केही तपाईहरूलाई चाहिँ रिस रागमा कन्ट्रोल पनि गर्नुपर्छ। गोप्य कुराहरू फुत्काउनका लागि अरूले केही प्रयास चाहिँ गर्छन्, तर आफू गोप्य तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूको क्षमता प्रदर्शन गर्न सक्ने समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा कानुनी अथवा न्यायका क्षेत्रमा तपाईले सही निर्णय लिन सक्ने समय पनि देखिन्छ। आज किनारा लागिसकेका पुराना मुद्दाहरूलाई फेरि हेर्न सक्ने खालको समय पनि देखिन्छ, यदि त्यस्तोमा हुनुहुन्छ भनेको कुरा हो यो। आज तनाव बिस्तारै घट्दै जान्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरू अलि व्यस्त रहनुपर्ने खालको समय पनि देखिएको छ। आज स्वास्थ्य क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। रोजगार क्षेत्रमा विशेष ध्यान जाने समय देखिएको छ। प्राइभेट क्षेत्रमा पनि विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। अरूलाई सहयोग गर्नु राम्रो हुन्छ। पूर्ण कमजोर नबनाउनु होला आफूले आफैलाई। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले गरेको मेहनतको फल मिल्ने समय देखिएको छ। प्रेमी प्रेमिकालाई आज राम्रो समय देखिएको छ। कृषक वर्गलाई पनि राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेले पनि लाभ लिने समय देखिएको छ। आज धैर्यवान बन्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन विचार गर्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार रहेको छ। नवम भाव भनेको भाग्यसँग सम्बन्धित भाव हो। धर्म, दर्शन, लामो दूरीको यात्रासँग सम्बन्धित भाव तपाईहरुका लागि रहन्छ। आज तपाईको जीवनमा एउटा गहिरो आत्मिक जागरण प्राप्तिको समय देखिन्छ। परोपकार र बौद्धिक स्फुटनको समय तपाईहरुका लागि देखिन्छ। अत्यन्तै गहिरो चिन्तन राखेर अध्यात्ममा तपाईहरू रहने समय हो। आज तपाईहरूले चाहिँ बोलेका कुराहरू पनि पुरा गर्न सक्ने समय एक प्रकारले देखिन्छ। मस्तिष्कमा ज्ञान, बुद्धि र विवेकको उदय हुन सक्ने खालको समय देखिएको छ। आज जीवनमा देखिएका विभिन्न चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। घुमघाम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरू अन्यलमा परिराख्नु भएको थियो भने स्पष्ट तरिकाले आफ्ना भिजन कसैलाई सुनाउन सक्ने खालको समय पनि देखिन्छ। तर तपाईहरूले पनि खराब सङ्गतबाट चाहिँ बच्नु राम्रो हुनेछ। भौतिक कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्नुपर्ने खालको समय देखिन्छ। स्वार्थभन्दा माथि उठेर पारमार्थिक काममा तपाईहरू अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय हो। धार्मिक सामाजिक क्षेत्रतर्फ गहिरो चिन्तन राख्नुपर्छ। तपाईहरू आकर्षित बन्नुपर्छ भन्ने खालको समय देखिन्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्नु तपाईहरूको जीवनमा राम्रो हुनेछ। सहयोग गर्दा आत्मसन्तुष्टि पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय देखिन्छ। आज ब्रह्माण्डीय ऊर्जा प्राप्तिको समय तपाईहरूको जीवनमा देखिएको छ र आज एउटा अचम्मको रिसिभिङ मोड तपाईहरूमा रहन्छ। वरिपरिको वातावरण, मानिसहरूको व्यवहार, प्रकृतिबाटै तपाईले आज यस्ता गजबका प्रेरणाहरू र आइडियाहरू सुटुक्क चोर्न वा ग्रहण गर्न सक्ने खालको समय पनि देखिएको छ, जस कारणले गर्दा तपाईका आगामी योजनाहरूलाई जादुमय रूपमा सफल बनाउन मद्दत गर्नेछन्। भाग्यको ढोका यति मजाले खुलाउन सक्नुहुन्छ कि तपाईहरूले केही मेहनत चाहिँ गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा महिनौदेखि समस्यामा पर्नु भएको थियो भने ती समस्याहरूबाट बाहिर निस्किने समय, मनमा कतै कतै तपाईहरूमा देखिएका समस्याहरूलाई हल गर्ने समय पनि देखिन्छ। आज छल कपट गर्ने व्यक्तिहरूबाट चाहिँ अलि टाढा रहनुपर्छ। अद्भुत ऊर्जा प्राप्तिको समय तपाईहरूको जीवनमा देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि धार्मिक शैक्षिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ प्रवास क्षेत्रमा रहेर भने तपाईहरूका लागि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरूलाई चाहिँ केही न केही प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि कसैको उद्धार गर्नुपर्ने खालको समय अथवा अरूलाई सहयोग गर्नुपर्ने खालको समय देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि छात्र छात्रा विद्यार्थीवर्गले पनि खोज क्षेत्रबाट लाभ लिन सक्ने खालको समय, अनुसन्धान क्षेत्रमा रहेर चाहिँ लाभ लिने यस्तो खालको समय हो। मन प्रसन्न तपाईहरूको रहनेछ। आज रोजगार क्षेत्रमा, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कतै डकुमेन्ट पेश गर्नका लागि, सरुवा बढुवाका लागि आफूले केही मेहनत गर्न सक्ने खालको समय पनि देखिएको छ। लाभयुक्त समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरू प्राइभेट क्षेत्रमा अगाडि बढिरहने महानुभावहरूले पनि व्यवसाय आदिमा विशेष ध्यान दिनु राम्रो हुनेछ। नवदम्पति आदिका लागि पनि राम्रो समय हो। तपाईहरूले केही माङ्गलिक कार्य सोच्ने समय पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। परोपकारी भावनाको विकास हुने, कृषि क्षेत्रमा रहनेलाई राम्रो हुने, आज कानुन न्याय क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय पनि देखिन्छ। श्रमिक वर्गले पनि लाभ लिने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा आठौं भावमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आठौं भाव भनेको सङ्कट, दुर्घटना, गुप्त कुराहरूसँग सम्बन्धित भाव हो। आजको दिनमा तपाईहरूले अलिकति गहिरो चिन्तन राख्नुपर्ने समय, सोच तपाईहरूको अलिक परिवर्तन भइरहने खालको समय हो। एउटा ठुलो मनोवैज्ञानिक सङ्घर्ष र परीक्षाको घडी सुरु हुन्छ तपाईको जीवनमा भन्ने सङ्केत देखिएको छ। आज तपाईको घर परिवारका विपक्षी र विरोधीहरू पूर्ण रूपमा सक्रिय रहन सक्छन् अथवा कोही व्यक्तिहरूले तपाईहरूलाई फसाउने प्रयास गरिरहेका थिए, नराम्रो गर्ने प्रयास गरिरहेका थिए भने उनीहरू ज्यादा जागरुक हुन्छन् भन्ने खालको समय हो। तपाईहरूलाई अप्ठ्यारोमा पार्नका लागि यस्तो देखिन्छ। त्यसैले बेलैमा उनीहरूबाट सजग भएर अगाडि बढ्नुपर्छ। उनीहरूले आफ्ना लागि के कस्तो चाहिँ भन्दैछन् भन्ने कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्ने र धेरै आफूले लेपासो लाग्ने व्यक्तिहरूबाट टाढा रहनु राम्रो हुनेछ। मिठो कुरा गर्छन् अगाडि आएर, त्यही मिठो कुरामा आफू भुलिन्छ र त्यसैले तपाईहरूलाई ठग्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज कसैलाई पनि अन्धाधुन्दा तपाईहरूले चाहिँ विश्वास गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। विशेष आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनका लागि मौनता नै सबैभन्दा ठुलो अचुक हतियार तपाईहरूका लागि बन्ने देखिएको छ। धेरै बोल्नतिर लाग्नुभयो भने झन् तपाईँका विरोधीहरू जुर्मुराउँछन् र तपाईहरूलाई नै अलिकति अप्ठ्यारोमा पार्ने प्रयास पनि गर्छन्। आज कम्ती बोल्ने, केवल तपाईहरूले चाहिँ अरूले बोलेको सुन्ने, विचार गर्ने, यसरी अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूको चाहना अनुसार नै काममा अगाडि बढ्नु राम्रो हुन्छ। जानेको काममा अगाडि बढ्नुहोला। जान्दै नजानेका काममा अगाडि बढ्दा तपाईहरूलाई केही अप्ठ्यारो हुन सक्छ। तपाईहरूले चाहिँ कहीँ कहीँ धोका खानुपर्ने अवस्था पनि आउन सक्छ। चोटपटकबाट पनि बाँच्नु पर्ने अथवा बच्नुपर्ने यस्तो प्रकारको समय हो। देखावटी गर्ने व्यक्तिहरूबाट अलिक टाढा रहनु तपाईहरूको जीवनमा राम्रो हुनेछ। आज व्यापार, व्यवसाय, रोजगार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ। सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिमा तपाईहरू रहनुपर्छ, नआत्तिनुहोला। तपाईहरूले चाहिँ मानसिक रूपमा अलिकति सन्तुष्ट भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज पूर्ण निराश भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार र नोकरी क्षेत्रमा रहने व्यक्तिहरूले हाकिम वर्ग आदिबाट गाली खानुपर्ने, अग्रज व्यक्तिहरूबाट केही गाली खानुपर्ने खालको समय देखिन्छ। पहिले नै फत्ते भइसकेका कुनै पनि कामहरूलाई पुनः दोहोर्याउनु पर्ने अथवा पुनः तेर्याउनु पर्ने यस्तो अवस्था तपाईहरूको जीवनमा रहन सक्छ। आज मानसिक तनाव तपाईहरूमा केही मात्रामा बढ्न सक्ने खालको सङ्केत देखिएको छ। सामाजिक राजनीतिक क्षेत्रमा तपाईहरूले आफ्नो सानो गल्तीलाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। आलोचकहरू नत्र बढ्न सक्नेछन्, सलबलाउन सक्छन् भन्ने खालको समय देखिन्छ। आज मौन रहनुपर्छ। विद्यार्थीवर्गका लागि आज लापरवाही तपाईहरूमा रहन सक्छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ज्यादा ध्यान जान सक्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि एक अर्का बीचमा आज सम्हालिएर आफ्ना कुराहरू राख्नुपर्छ। सानो गल्तीले गर्दा व्यक्ति रिसाउन सक्नेछन्। स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिनुहोला। अनिद्रा तपाईहरूमा रहन सक्छ भन्ने हो। प्राइभेट क्षेत्रमा पनि केही नोक्सानीको सङ्केत देखिन्छ। कानुनी क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज वैदेशिक क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ। प्रवास क्षेत्रमै रहेर काम गर्नेलाई त ठिकै हो, तर पनि काहीँ काहीँ अप्ठ्यारोमा चाहिँ पर्न सकिन्छ। खेल क्षेत्रमा विशेष ध्यान दिनुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज अभ्यास गर्नुपर्छ धेरैभन्दा धेरै भन्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।